सिंहदरबार जलाउनेहरू नराम्रा र सिंहदरबार बनाउनेहरू राम्रा होइनन् र?
होइन, को हो त्यो मान्छे र? त्यो अहिले तपाईँलाई यो चुनावमा तपाईँ कसरी डिमार्केसन गर्नुहुन्छ को सिंहदरबार जलाउने हो र को चाहिँ सिंहदरबार जलाउने होइन भन्ने? जब तपाईँलाई केही पनि थाहा छैन को हुन् ती मान्छे भनेर तपाईँ भन्न सक्नुहुन्न। को हो सिंहदरबार जलाउने भन्ने मान्छे हामी कोही भन्न सक्दैनौँ। आशा गरौँ हाम्रो चाहिँ आयोगले चाहिँ रिपोर्ट दिएला होइन, यी मान्छेहरू हिजो सिंहदरबार जलाउने थिए, यी मान्छेहरू चाहिँ सिंहदरबार जोगाउने थिए भनेर रिपोर्ट दियो भने हामी भन्न सक्छौँ। तर जब तपाईँ चुनावको मुखमा भावनात्मक हिसाबले एउटा मान्छेलाई उद्वेलित गर्ने मात्रै हिसाबले राम्रो नराम्रो, नयाँ र पुरानो, सिंहदरबार जलाउने र सिंहदरबार बनाउने भन्ने डिबेटतिर होल सोसाइटीलाई, होल मतदातालाई लानुहुन्छ, त्यसपछि के छुट्यो भन्दा त्यो भूमिहीनले कसरी जमिन पाउँछ, सुकुम्बासीको जीवन हामी कसरी समृद्ध गर्छौँ, लोकतान्त्रिक इन्स्टिट्युसनहरूमा हामीले सुधार गर्नुपर्ने कुरा के हो, हाम्रो राज्यको चरित्रमा हामीले सुधार गर्नुपर्ने कुरा के हो, प्रादेशिक संरचनाहरूमाथि मान्छेका प्रश्नहरू उठेका छन्, त्यसलाई अझ जनमुखी र प्रभावकारी बनाउने हाम्रा तरिकाहरू के हुन्, यी होल डिबेट गर्नुपर्ने चिजहरू त्यसपछि छुटे।